नमस्कार। राजधानीको युट्युब च्यानलको सम्पादकको खुल्ला बिचार स्तम्भ अन्तर्गत अर्को कडी लिएर हाजिर भएको छु, प्रस्तुत हुँदैछु। आज एकपल्ट फेरि अत्यन्तै संवेदनशील विषय लिएर आउँदैछु। पुनः दोहोऱ्याउँदैछु, यो मेरो विचार हो, मेरो भनाइ हो, मेरो विश्लेषण हो। यसमा कोही सहमत हुनुपर्छ नै भन्ने पटक्कै छैन। र प्रजातन्त्रको ब्युटी भनेकै, सौन्दर्य भनेकै के हो भने असहमत हुने नै हो। मैले फेरि एकपल्ट धेरै अगाडि भनेको थिएँ यही प्रस्तुतिमा कि भोल्टेयरले भने जस्तै तिमी मसँग असहमत छु भनेर छौ भन्ने जान्दा जान्दै पनि तिम्रो असहमत हुने अधिकारको सुरक्षा गर्नु मेरो कर्तव्य हो, त्यसको लागि म अन्तिमसम्म लडिरहन्छु। त्यो नै हो डेमोक्रेसी, लोकतन्त्र। यो अहिले नेपालमा चलिरहेको आन्दोलनहरू, विशेषतः राजनीतिक आन्दोलन, राजा ल्याउने आन्दोलन, जे जे भनेर आन्दोलन आइरहेछ, विमति राख्ने, वर्तमान व्यवस्थाप्रति विमति राख्नेहरूको आन्दोलनको कुरा गर्ने हो भने अझ त्यसमा पनि विशेषतः सङ्गठित शक्ति, राष्ट्रिय राजनैतिक, राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दल ने राप्रपाको कुरा गर्ने हो भने अरूको पनि, तर विशेष गरी राप्रपाको कुरा गर्ने हो भने त एउटा राज संस्थाको पुनर्स्थापना, हिन्दू धर्म र सङ्घीयताको विरोध, संघीयता खारेज गर भन्ने आवाज पनि उठिरहेको छ, एक ढङ्गले उठेको देखिन्छ। अब यसमा व्यक्तिगत रूपमा मलाई सोध्नुहुन्छ भने संघीयता भन्ने विषय मलाई व्यक्तिगत रूपमा मलाई नेपालको आवश्यकता हो जस्तो लाग्दैन। व्यक्तिगत भनाइ फेरि भन्दैछु म, किनभने जहाँ जहाँ पनि संघीयता लागू भयो त्यहाँ एकदम विविधताले भरिएको, एकदम फरक फरक समुदायलाई एकै ठाउँमा ल्याउनको लागि संघीयताको प्रयोग भएको देखिन्छ। युएसएसआर, कम्युनिस्ट शासन, युएसएसआरमा पनि Union of Soviet Socialist Republic, थरी थरीका गणराज्यहरूलाई एउटै युएसएसआर बनाउनको लागि उनीहरूलाई एक प्रकारको गहिरो स्वायत्तता दिएर सङ्घभित्र। भारतमा भन्नुहोस् त अब बिहार, उत्तर प्रदेश, हिन्दीभाषीभित्र पनि विविधता छ एकदम। बिहारको आफ्नै पहिचान छ, युपीको आफ्नै पहिचान छ, भाषाले, अरूले धेरै कुराहरूले। अझ नर्थ वेस्ट, उत्तर पूर्वी राज्य असम, नागाल्यान्ड जाने हो भने एकदम फरक छ। अब एउटा उत्तर भारतीय राज्य भनेको हिन्दीभाषी उत्तर प्रदेशमा बिहारलाई दक्षिण भारतसँग दाँच्ने हो भने त ठ्याम्मै केही पनि मिल्दैन, भाषा मिल्दैन, पटक्कै मिल्दैन। हिन्दीलाई त लगभग घृणा गर्छन् दक्षिण भारतीयहरू, केही पनि मिल्दैन। एउटा कुरामा पनि अझ हिन्दू संस्कृति मिल्न खोज्दा खोज्दै मिल्दा मिल्दै पनि दक्षिण भारतीयहरू आफूलाई द्रविडियन भन्न रुचाउँछन्, होइन? एकदम मिल्दैन। संस्कृति नै पनि कति फरक छ भने एउटा संस्कृतमा श्लोक नै छ, दक्षिणे मातुल कन्या उत्तरे मांस मोदक, भनेको दक्षिणमा मामाको छोरी बिहा गर्ने, फुपूको छोरी बिहा गर्ने ब्राह्मण, दक्षिण भारतीय ब्राह्मणहरूमा मातुल कन्या बिहा गर्न वैध छ, पाइन्छ, गरिन्छ। उत्तरमा मांस मोदक भनेको मांस, मासु खाने, हैन? दक्षिण भारतीय ब्राह्मणले मासु खान्छ भन्ने सुन्यो भने तिनीहरू अचम्म मान्छ। उत्तरमा यति फरक हुँदा हुँदै पनि हो यस्तो एकदम फरक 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 पुरै फरकहरूलाई सँगै ल्याउनलाई, एकै ठाउँमा राख्नलाई, एउटा राज्य बनाएर राख्नलाई, एउटा राष्ट्र बनाएर राख्नुको लागि संघीयता एउटा खालको स्वायत्तता दिएर तिमीहरू आफआफ्नो ढङ्गले बाँच, तर एउटा राष्ट्रको लागि बाँच भनेर बनाउनुको लागि संघीयताको ऊ भएको हो। नेपालमा नेपाल विविधताले भरिएको मुलुक हो, भयानक विविधताले भरिएको मुलुक हो। वास्तवमा सानो ठाउँ भएर पनि भौगोलिक विविधता, भाषिक विविधता, सांस्कृतिक विविधता पनि चर्को रूपमा भएको ठाउँ हो। तर साइजका कारणले त्यो विविधताले त्यति भीषण रूप लिएको जस्तो लाग्दैन। त्यो हिसाबले मलाई सोध्नुहुन्छ भने नेपालमा सङ्घीयताको आवश्यकता व्यक्तिगत रूपमा मलाई सोध्नुहुन्छ भने थिएन। हदैसम्मको विकेन्द्रीकरणको जरुरत थियो। भनेको मतलब स्थानीय शासनलाई विकेन्द्रित गरेर आफ्नो स्थानीय स्रोत साधनलाई स्थानीय जनताले आफ्नो ढङ्गले प्रयोग गर्ने, चलाउने, आफ्नो शासन आफैले गर्ने, त्यो चाहिने थियो। तर यसो भन्दा भन्दै पनि संघीयता त आइगयो र त्यो संघीयताको अहिले एक ठुलो तब्काले कमसेकम यो आन्दोलनरत पक्षले संघीयता ल्याइदियो। सबले संघीयताको विरोध भइरहेछ अहिले, संघीयता पनि चाहिँदैन, संघीयता खारेज गर भने चित्रबहादुर केसी जस्तो वामपन्थीले पनि संघीयता खारेज गर भनेर भनिरहेछ। काङ्ग्रेसभित्र, एमालेभित्र पनि ठुलो तब्का वास्तवमा अनौपचारिक रूपमा प्राइभेट कुराकानी गर्दाखेरि निजी कुराकानीको दौरमा के भन्छ भने संघीयता चाहिँदैन भन्छ, चाहिँदैन भन्छ। तर पनि संघीयता आइसक्यो र अब अहिले संघीयताको जुन विरोध भइरहेछ मुखरित रूपमा चाहिँदैन भनेर औपचारिक रूपमा नारा लिएर आउने राप्रपा भएको छ। दुईवटा राज संस्थाको पुनर्स्थापना र धर्मको कुरा आफ्नो ठाउँमा छ, यसको बारेमा हामीले पहिला पनि कुरा गरिसकेका छौँ। राज संस्था लगभग असम्भव जस्तो लाग्छ मलाई, मैले भनिसकेको छु पहिला। पुनर्स्थापना हुन कथित राजाको आफ्नै कारणले पनि सम्भव छैन भने अर्कोतिर धर्म, सनातन धर्मी सनातन सापेक्ष राष्ट्र नभने पनि सनातन बहुल राष्ट्र भन्ने अवस्था चाहिँ आउन सक्छ। त्यो किनभने त्यो धेरैको त्यो भएको हुनाले त्यसमा धेरै ठुलो विमति नहोला। तर संघीयता के होला त? संघीयता साँच्चीकै खारेज होला त नेपालमा भन्ने प्रश्न चाहिँ बडा गहिरो रूपमा आउँछ। त्यसको जवाब चाहिँ सहज छैन। मलाई लाग्छ म व्यक्तिगत रूपमा मलाई यो कुरा ठिक नलागे पनि संघीयता हुँदैन भनेर भन्दा भन्दै पनि आइसकेको संघीयता अब त्यति सजिलोसँग हट्नेवाला छैन, हट्दैन। व्यावहारिक हुनुपर्छ मान्छे। किन हट्दैन, कसरी हट्दैन? अब सुविधा पाइसक्यो, भोग गरिसक्यो मान्छेले, एक प्रकारको स्वशासनको अनुभव गरिसक्यो, त्यो कसरी छोड्ला र छोड्नै मिल्दैन। त्यो त भनाइ छ, सधैँ छ, हुँदै हो त्यो कुरा। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने एउटा कुरो सोच्नुपर्छ, यो संघीयता आयो कसरी, किन आयो, के का कारणले यसरी संघीयता आयो त, इस्टाब्लिस भयो, स्थापित भयो नेपालमा, संविधानमा आयो त भनेर सोद्धाखेरि यो संघीयता ल्याउनको दुईटा कारक तत्त्वहरू, एउटा त निश्चित रूपमा थोरै कारक तत्त्व चाहिँ माओवादी हो, किनभने उसले आफ्नो विद्रोह, जनविद्रोह, जनयुद्ध जे जे भन्नुहोस् त्यसलाई, त्यो चलाउने क्रममा विभिन्न जात जाति वर्गलाई जो छुट्टिएकै थिएनन्, एक प्रकारले मूल धारबाट बेग्लै थिएनन्, तिनीहरूलाई एक प्रकारको महत्त्वाकांक्षा जगाइदिएर तिमीहरू बेग्लै हौ, फरक हौ भन्ने खालको महत्त्वाकांक्षा जगाइदिएर उनीहरूको स्वाभिमान जगाइदियो र कथित पहिचानको मुद्दालाई स्थापित गराइदियो। र त्यो कथित मुद्दा, पहिचानको मुद्दा स्थापित हुँदाखेरि यो मङ्गोल, किराँत, यो त्यो त्यो भनेर हुँदा हुँदा कहाँसम्म पनि भयो भने जातीय पहिचान, काठमाडौँको नेवार समुदायलाई समेत पनि तिमीहरू बेग्लै हौ भन्ने कुरा सिकाइदियो। हिन्दू होइन हौ तिमीहरू, बेग्लै हौ, प्राकृत हौ भन्ने, के भन्ने, तिमीहरूको बेग्लै पहिचान हो भन्ने, तिमीहरूको राज्य तिमीहरू आफैले गर्न पाउँछ भन्ने, जे होस् यो एउटा खालको राजनैतिक महत्त्वाकांक्षा जगाइदिएको कारणले यो विभिन्न वर्गमा सानो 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 वर्गहरूमा जुन मूलधारमै थिए तिनीहरूलाई पनि अलग बनाइदिएर तिनीहरूको महत्त्वाकांक्षा जगाइदिएको थियो माओवादी हो। त्योभन्दा पनि ठुलो कारण चाहिँ संघीयता आउनुको, स्थापित हुनुको त्योभन्दा पनि ठुलो कारण चाहिँ निश्चित रूपमा मधेस नै हो। मधेसवादी आन्दोलन 64 सालमा ठुलो रूप लियो, संसार भयो, मधेसै हो।
संघीयता। अब मधेस यति बेला संघीयता छोड्न तयार होला त? हुनेवाला छैन, हुँदैन। तर कुरा योभन्दा अझ गहिरो छ, अझ गहिरो छ। किन मधेसमा त्यो संघीयता भन्ने चिज चाहिने भन्ने दिमागमा कसरी प्लान्ट भयो, कसरी बस्यो, संघीयता उनीहरूको लागि नभई नहुने चिज किन बन्यो भन्ने कुरा राम्रोसँग केलाउने हो भने कहाँनिर पुगिन्छ भने त्यसका लागि जिम्मेवार चाहिँ वास्तवमा, त्यसका लागि जिम्मेवार वास्तवमा चाहिँ नेपालको कथित एकताका प्रतीक राज संस्था हो। किनभने राज संस्थाले आफ्नो प्रभुत्व कायम गर्ने रणनीति अन्तर्गत के गर्यो त? अहिले बडा सुनिन्छ, अहिले आन्दोलनको बेलामा पनि आवाज बलियो बलियो आवाज ठुलो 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 स्वरमा सुनिन्छ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। साँच्चीकै प्राण भन्दा प्यारो हो कि होइन त्यो त थाहा हुन्छ। साँच्चीकै अलि बिस्तारै प्राणै दिनुपर्ने अवस्थामा के हुन्छ त्यो थाहा हुन्छ। किनभने हामी जस्ता मेरो उमेरको मान्छेले हामीले त पञ्चायतकालमा पनि निकै ठुल्ठुलो पञ्चर्यालीहरू देखाएको थियौँ हामीले, जहाँ प्राणभन्दा प्यारो छ, रगत दिन तयार छ भनेर उफ्रिन्थे। 46 साल आउँदा नआउँदा यी प्राणभन्दा प्यारो सबै कहाँ पुगे, कहाँ गए? त्यो खैर, त्यो प्राण हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने अहिले आधा नारा लगाइया हो। अर्को नारा थियो त्यहाँ, हाम्रो राजा हाम्रो देश, एउटै भाषा एउटै भेष, एउटै भाषा एउटै भेष। सबै नेपालीलाई एउटै भाषा बोल, नेपाली बोल, जाने पनि बोल नजाने पनि बोल, नेपाली बोल्नै पर्छ। एउटै भेष, दौरा सुरुवाल लाउनै पर्छ, टोपी लाउनै पर्छ, दौरा सुरुवाल टोपी लाउनै पर्छ, एउटै भाषा एउटै भेष। ए बाबा, खानपान, आहार, वेशभूषा, बोली भनेको के हो? त्यो भौगोलिक हिसाबले, रहनसहनको हिसाबले, आफ्नो परम्पराको हिसाबले एक प्रकारले भन्ने हो भने व्यक्तिगत छनौटको विषय हो। म के खान्छु के खान्न भन्ने व्यक्तिगत छनौटको विषय हो। म कस्तो कुरा लुगा लाउँछु भन्ने कुरा भौगोलिक आधारमा म बसिरहेको ठाउँको परिवेश हेरेर, मेरो परम्परा हेरेर मैले कस्तो लाउँछु मेरो हो, होइन? भाषा पनि मलाई के बोल्ने मेरो परिवेश, मेरो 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 जस्तो मातृभाषा भनिन्छ, जस्तो मलाई परेको छ, बडा रमाइलो छ। म रगतकै हिसाबले कुरा गर्ने हो भने म मैथिली बाहुन हुँ, मैथिली ब्राह्मण, तराईको ब्राह्मण हुन्छ नि जुन, म पहाडिया ब्राह्मण होइन। रगतको हिसाबले मेरो रक्त मिश्रण अझसम्म भएको छैन। मेरो छोरासम्म पनि मैथिली ब्राह्मण हो, मेरो श्रीमती मसम्म र मेरो छोरासम्म पनि। मेरो छोराको अहिले पहाडिया ब्राह्मणसँग बिहा भएको छ, ब्राह्मणी त्यो अर्कै कुरा, तर मेरो छोरासम्म पनि मैथिली ब्राह्मण हो हामी। तर मेरो अनि त्यो हिसाबले मलाई कति मधेसी नेताहरूले, मधेसीहरूले, तराईका हाम्रै नातै पर्ने दाजुभाइहरू पनि छन्, वैवाहिक सम्बन्ध भएका यताउता, तपाईँको मातृभाषा त मैथिली हो नि भन्छ क्या। मैले के भन्छु, होइन, मेरो मातृभाषा मैथिली होइन। मातृभाषा भनेको के हो? मलाई मेरी आमाले सिकाएको भाषा, नाना चिची पापा भनेर सिकाएको भाषा मेरो मातृभाषा हो। मेरो हजुरबाको भाषा के थियो, मेरो पुर्खाको भाषा के थियो, त्यो आफ्नो ठाउँमा चाहिँ इतिहास हो। मेरो मातृभाषा मलाई आमाले सिकाउनु भएको भाषा नेपाली हो, त्यसो भएर मेरो मातृभाषा नेपाली हो भनेर भन्छु म। मैले भनेको के हो भने मेरो परम्परा जेसुकै भए पनि म अहिले नेपाली भाषी हुँ, मेरो मातृभाषा। अर्को भाषा बोल्छु अर्कै कुरा हो, जान्दछु सिकेको छु त्यो अर्कै कुरा हो। अब त्यही हिसाबले भाषा भनेको के त मेरो चोइसको विषय हो। मलाई कसैले तेरो मातृभाषा जबरजस्ती मैथिली भनेर त पाइएन। मैथिलीप्रति पुरा सम्मान हुँदा हुँदै पनि मेरो भाषा मैथिली होइन, मेरो पुर्खाको होला हो, मेरो होइन।
भने जस्तै नेपाली भाषा जबरजस्ती कसैले थोपर्न पाइन्छ? एउटा मैथिली बोल्ने मान्छेलाई, भोजपुरी बोल्ने मान्छेलाई अथवा अवधि बोल्ने मान्छेलाई अथवा शेर्पै बोल्ने मान्छेलाई जबरजस्ती तैँले नेपाली बोल्नुपर्छ। एउटै भाषा एउटै भेष एउटै भाषा मैथिली बोल्नु पर्यो त। यो छैन भन्न नजानेर यो नछ भनेर पनि मैथिली बोल्नुपर्ने के नेपाली बोल्नुपर्ने? यो बकवास। 45 डिग्रीको गर्मीमा, 40 डिग्रीको गर्मीमा, 45 डिग्री धेरै होला, 40औँ डिग्रीको गर्मीमा वीरगन्जमा जनकपुरमा बस्ने एउटा मारवाडी साउले नेपाली बन्नको लागि, म नेपाली भएको देखाउनको लागि टन्न कसेको दौरा सुरुवाल टोपी लाएर ढाट उसमा गड्डीमा बस्नुपर्ने, नत्र नेपाली नभन्ला भन्ने, फेरि नेपाली नभन्ला, एउटै भाषा एउटै भेष। यो जबरजस्ती एउटै भाषा एउटै भेष गरेर गरिदिएर के भयो त भन्दाखेरि नेपालको आधाभन्दा ठुलो जनसङ्ख्यालाई तपाईँले दोस्रो दहको नागरिक बनाइदिनु भयो, दोस्रो दर्जाको नागरिक। उनीहरूले के फिल गरे भने मैले मेरो भाषा बोल्न नपाउने, मेरो भाषा गर्न नपाउने, मेरो भाषालाई मान्यता छैन, मेरो बोलीलाई मान्यता छैन, मेरो खानालाई मान्यता छैन, सातु सातु भनेर गाली गर्थे यहाँ, होइन? त्यो भएपछि त म त दोस्रो दर्जाको, अब शासकले जे गर्यो त्यो गर्नुपर्ने। शासकको भाषा नेपाली, शासकको बोली नेपाली, शासकको कपडा दौरा सुरुवाल, त्यो नै राष्ट्रियताको नेपालीत्वको प्रतीक बनाइदिएर अरू त्यो बाहेकको मान्छेलाई तपाईँले दोस्रो दर्जाको नागरिक बनाइदिनु भयो। र त्यो बनाएको कारणले त्यो एउटै भाषा, वास्तवमा हेर्नु होला, यो एउटै भाषा एउटै भेष भन्ने नीतिले के बर्बाद गरेको छ, कत्रो अप्ठ्यारो पारेको छ भन्ने कुराको मान्छेलाई होस छैन। यही ठ्याक्कै यही काम एउटै भाषा एउटै भेषको नीति भुटानको राजाले पनि अपनायो, भुटानको राजाले पनि अपनायो। जिग्मे दोर्जे वाङचुकले थोरै, त्यसपछि जिग्मे सिङ्गे वाङचुक, यो अहिलेको राजाको बुवा जिउँदैछन्, उनले के गरे, 20-30% नेपालीहरू साउथ भुटानमा बस्ने नेपाली भाषी नेपाली मूलका भुटानीहरू, टेकनाथ रिजालदेखि लिएर सबै भुटानी जुन छ तिनीहरू, तिनलाई के गरे, भुटानी कपडा लाउनु पर्ने, बखुसको के हो, भाषा पनि भुटानी नै बोल्नुपर्ने। ठ्याक्कै हाम्रो महेन्द्र सरकारको चाहिँ नि भुटानले कपी गरे हो, भुटानको सरकारको हामीले कपी गरे हो, मैले बुझिनँ। तर एउटै भाषा एउटै भेष नीति गर्यो, त्यो एउटै भाषा एउटै भेष नीति त्यहाँ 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 बनाएर त्यहाँबाट भुटानी लखेटेको, त्यो भुटानी नेपालीहरू लखेटेको त्यही एउटै भाषा एउटै नीतिको कारणले। किन त भन्दाखेरि भुटानको राजालाई निष्कण्ठ कसैले पनि च्यालेन्ज गर्न नबनाउनलाई गर्नु परेको नि। यहाँ पनि एउटै भाषा एउटै भेष गरेर के गरेको, उसको आफ्नो राज्य कसैले क्वेसन गर्न नपाउने गरी राजा सबैको राजा हुनलाई त दोहोरो सरकारको मात्रै राजा भनेको के, अनि अरूलाई दोहोरो सरकार लाउनै पर्ने बनाएको। यो एउटै भाषा, यो कारणले गर्दाखेरि, यो नीतिले गर्दाखेरि सबै पहाडमा पनि हो यो, तर विशेष गरी मधेसी समुदायमा के पर्यो, हामी पेलियौँ, हामी दोस्रो दर्जाको नागरिक हौँ, हामी हेपिएका छौँ भन्ने पर्यो। हेपिएको पनि हो, हुँदै हो, साँच्चै भन्यो भने व्यवहारमा हेपिएकै हो। र त्यो दिमागमा त्यो परेको छ र त्यो कारणले गर्दाखेरि सङ्घीयताको सबभन्दा ठुलो सङ्घ, बेग्लै सङ्घ, बेग्लै प्रदेशको डिमान्ड भएको त्यो कारणले गर्दाखेरि। र यो चिज हतपति मिट्नेवाला छैन, मेटिनेवाला छँदै छैन। त्यो यो कति बेला मेटिन्छ? जति बेला आम जनता, मधेस, पहाड सबैतिरका विविध जनताहरूको बिचमा, सबै जनताको बिचमा अब हामीलाई दोस्रो दर्जाको नागरिकको रूपमा ट्रिट गरिँदैन, हामी फरक मान्छे होइनौँ, अब हामी पुरा नेपाली हौँ भन्ने उनीहरूको भित्र परिवर्तन आउँदैन, तबसम्म यो पहिचानको भूतबाट उत्रिँदैन। त्यो नउत्रेसम्म संहिता अहिले तर्काले हटाउन सकिने अवस्था पटक्कै अलिकति पनि छैन। त्यो नभएको कारणले संहिता अहिले हट्नेवाला छैन। अब तर फेरि त्यो परिवर्तन कहिले आउला? दुईवटा अवस्थामा आउँछ। सङ्घीयताले, खर्चले, संहिताले मतलब प्रदेश सरकारहरूले काम गर्नै नसकेर पुरै नालायक भएर खतमै भएर त्यहीँबाट बाबा चाहिएन यो भन्दा डिमान्ड आउने अवस्था हुनु पर्यो। या त अथवा ए नेपाल जस्तो सानो देशमा हामी त सबै एउटै आउने भन्ने भावना मजैसँग त्यहाँभित्र जाग्नु पर्यो, त्यहाँभित्रबाट जाग्नु पर्यो। अब त्यो जाग्नलाई मलाई लाग्दैन आजको भोलि हुन्छ। यो लामो प्र्याक्टिसपछि साँच्चीकै स्टेटको तर्फबाट, राज्यको तर्फबाट मजाको चाहिने खुला दिलको, खुला हृदयले, खुला दिलले उनीहरूलाई समेट्ने व्यवहार प्रदर्शित नभएसम्म निश्चित रूपमा संघीयता को डिमान्ड हट्नेवाला छैन। खर्चालु भए पनि, जे भए पनि, इफेक्टिभ नभए पनि, प्रभावकारी नभए पनि संघीयताको डिमान्ड आजको आज भोलिको भोलि हट्नेवाला छैन। त्यसो भएर यो संघीयता चाहिँ रहिरहन्छ जस्तो मलाई लाग्छ। र फेरि म दोहोऱ्याएर फेरि भन्दैछु, यो संघीयता आउनुको पछाडि लादिएकै भनेर मान्दाखेरि पनि यसको पछाडिको मूल कारण चाहिँ एउटा माओवादी हो, थोरै कारण। उसले जुन पहिचानको मान्छेलाई जागरुकता जगाइदिएको भनौँ न, त्यो कारणले गर्दाखेरि एउटा खालको मान्छेमा म बेग्लै हुँ, मेरो आफ्नो स्वायत्त शासन भन्ने खालको दिमागमा परेको छ। अल्पसङ्ख्यक सानो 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 समुदायमा पनि तिनीहरूले पनि खोज्ने भए। त्यसबाहेक ठुलो समूह चाहिँ मधेस नै हो। मधेसका अधिकांश मान्छेलाई पनि आज यो मधेस, यो चाहिँ फेरि मधेसमा यस्तो भएको कारण, दोस्रो दर्जाको नागरिक हुँ भन्ने परेको कारण चाहिँ यो नै हो। हुँदा हुँदा कहाँसम्म गऱ्यो त भन्दाखेरि एउटै भाषा एउटा भेष मात्र गरेन, बडा नेपाललाई चाहिँ नि एकदम एकताको भावना जगाउने भन्दै लगेर पहाडबाट मान्छेहरू ओसारेर ओसारेर लगेर जङ्गल फडानी गर्दै पहाडीहरूको बस्ती बसालेर मूलवासी पुराना बासिन्दा मधेसीहरूलाई अल्पसङ्ख्यक बनाउने प्रयासमा भएको थियो। भएकै त्यो भएको कुरालाई मान्नुपर्छ क्या। त्यो सबै भएको कारणले गर्दाखेरि संघीयता तत्कालै हट्ने अवस्था म चाहिँ देख्दिनँ। बाँकी अब जानकारहरूले, बुझ्नेहरूले बुझुन् के हुँदैछ हेरौँ। धन्यवाद, नमस्कार।